क्वालिटीको शिक्षा पाउने प्रावधान कसरी तपाईँले गर्नुहुन्छ?
कोशी प्रदेशको उच्च शिक्षालाई फेरि पनि छलफल चलिरहेको छ। हामीले होइन विज्ञहरूसँग हामी छलफलमा जुटिरहेका छौँ र कोशी प्रदेशको हाम्रो पनि चाहना छ कि कोशी प्रदेशमा उच्च शिक्षा पढेको युवा युवतीहरू अथवा मोस्टली युवाहरूलाई टार्गेट गरेर विद्यार्थीहरूलाई बाहिर नजाउन् र यही नै रोजगारमूलक होस् शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूले बाहिर भन्दा पनि नेपालमै रोजगार पाउन्, रोजगार गरून् र पाउन् अनि पढ्दै कमाउँदै अथवा कमाउँदै पढ्दै किसिमको विद्यालयहरू उच्च शिक्षाहरू स्थापना गर्दै लैजाउँ, जसले गर्दाखेरि यही बाउआमालाई नमाग्ने कि आफै कमाएर आफै पढ्न सक्ने बनाउने। आज यही नकल गर्नुलाई विदेश गइरहेको छौँ, हाम्रो यत्रो रेमिटान्स बाहिर गइरहेको छ, हाम्रो पैसा। कोशी प्रदेशको सामुदायिक विद्यालयहरूमा अहिले सबभन्दा बढी सुधार गरेर अगाडि बढ्ने र प्रविधि मैत्री बनाएर अगाडि बढ्नु हामीले प्रयास गरिरहेको छौँ।
अब अहिले ज्यादा भयो, सर्वसाधारण गरिबको लागि गाह्रो भयो।
ठिक हो, तपाईँले राख्नुभएको गुनासो आम जनताबाट उठेको छ। यसर्थ पनि अहिले हामीले सामुदायिक विद्यालयलाई र आधारभूत विद्यालयलाई सबभन्दा बढी बालमैत्री बनाउने कुराहरू, गुणात्मक शिक्षा बनाउने दिने कुराहरूमा हाम्रो जोड छ र अब सामुदायिक विद्यालय पनि सुधार गर्ने हो हामीले सबभन्दा पहिले। मैले अघि पनि जोड गरेँ, फेरि पनि आज गरी खाने शिक्षा हुनु पर्यो यहाँ।
एकदमै।
अहिले युवाहरूको विदेश जाने ब्रेन्डेड हुने फ्लो र तपाईँले कोरियासँग जोड्नुभयो, कोरियामा त्यही एग्रिकल्चर गर्ने, नेपालमा एग्रिकल्चर नगर्ने त होइन नि त। नेपालमा पनि अहिले यो फ्युजन सगरमाथाले एउटा मलाई खुसी लाग्यो, यहाँ म आए पछाडि स्टिम एप्रोचबाट सुरु गरेको रहेछ।
हजुर।
यहाँ एग्रिकल्चरलाई पनि, साइन्सलाई पनि, टेक्नोलोजीलाई पनि अनि एग्रिकल्चरलाई पनि प्रोत्साहित गरेर पढाइ हुने रहेछ।
दर्शकवृन्द नमस्कार। इटहरी 19 भवानीपुर फुजिसन सगरमाथा बोर्डिङ स्कुलको आमन्त्रणामा प्रदेश नम्बर 1 का सामाजिक तथा विकास मन्त्री 5 कर्ण राईद्वारा स्कुल भवनको शिलान्यास गर्नुभएको छ। नेपाली शिक्षा नीति कस्तो हुनुपर्छ, उहाँको योजना के छ, हामीले उहाँसँग यसबारे प्रश्न गरेका छौँ। हामीले तयार पारेको जस्ताको तस्तै एक रिपोर्ट।
स्कुलको एउटा भवन चाहिँ शिलान्यास भएको छ र मन्त्रीज्यू 5 कर्ण राई हुनुहुन्छ। नमस्कार यहाँलाई।
धन्यवाद।
जस्तो आज तपाईँ यहाँ शिलान्यास गर्न आउनुभयो, के छ अहिले शिक्षाको, नेपालको शिक्षा प्रणालीमा एकदमै कम्प्लेन छ कि यो शिक्षा प्रणाली भएन, यसले गर्दाखेरि युवाहरूको भविष्य, देशको भविष्य अन्धकार छ भनिरहेको छ नि, के छ तपाईँको कार्ययोजना?
हजुर हजुर। शिक्षा प्रणाली नै ठिक छैन भन्ने त होइन, यसलाई नीतिगत रूपमा कार्यान्वयन गर्ने पक्षमा केही समीक्षाहरू, समयअनुसार समीक्षाहरू गर्नुपर्छ होइन।
हजुर।
यद्यपि हामीले अहिले शिक्षालाई गुणात्मक शिक्षा, व्यावसायिक शिक्षा, प्राविधिक शिक्षासँग, वैज्ञानिक शिक्षासँग जोड्नु खोजिरहेको छौँ बिस्तारै बिस्तारै, तर एकैचोटि अब यो
यो कहिलेबाट यो त धेरै धेरै पछि गइसक्यो। नेपाल विश्वको तुलनामा त नेपाल त धेरै पछि एकदम ब्याक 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 भइरहेको छ।
होइन ठिकै हो, तर त्यस्तो साह्रो निराश हुने अवस्था छैन। हामी जहिले पनि आशावादी हुनुपर्छ। अब हामी पेसिमिस्टिक होइन, अप्टिमिस्टिक हुनुपर्छ। हामीले नै गर्ने हो, यहाँ भएका विकृति विसङ्गतिहरू हटाउँदै अगाडि बढ्ने हो र हामी यो समयमा नै गर्ने हो। र तपाईँ यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ छैन।
होइन, मुख्य कुरो अब मास्टर डिग्री गरेको एउटा स्टुडेन्टले आज के गरेर खान सक्छ?
तर हजुर
मास्टर डिग्री गरेको एउटा स्टुडेन्टले आज चाहिँ कोरियन भाषा सिकेर कोरिया गइरहेको छ एग्रिकल्चरको लागि।
ठिकै भन्नुभयो। आज हामीले अलिकति करिकुलमहरू किन अहिले समय सापेक्ष हामीले पाठ्यक्रमहरू चेन्ज गर्ने कुरामा र आज मैले अघि पनि जोड गरेँ, फेरि पनि आज गरी खाने शिक्षा हुनु पर्यो यहाँ।
एकदमै।
अहिले युवाहरूको विदेश जाने ब्रेन्डेड हुने फ्लो र तपाईँले कोरियासँग जोड्नुभयो, कोरियामा त्यही एग्रिकल्चर गर्ने, नेपालमा एग्रिकल्चर नगर्ने त होइन नि त। नेपालमा पनि अहिले यो फ्युजन सगरमाथाले एउटा मलाई खुसी लाग्यो, यहाँ म आए पछाडि स्टिम एप्रोचबाट सुरु गरेको रहेछ।
हजुर।
यहाँ एग्रिकल्चरलाई पनि, साइन्सलाई पनि, टेक्नोलोजीलाई पनि अनि एग्रिकल्चरलाई पनि प्रोत्साहित गरेर पढाइ हुने रहेछ। यस्तो किसिमको अब अहिले धेरैवटा 337वटा जति स्कुल प्राविधिक धारका स्कुलहरू हामी चाहिँ हाम्रो कोशी प्रदेशमा सञ्चालन गऱ्यौँ।
जस परिमार्जन गरिरहनु भएको छ, नयाँ कार्यनीति, नयाँ चाहिँ योजना, पाठ्यक्रमहरूमा चाहिँ परिवर्तन ल्याउनु पर्यो, व्यावहारिक शिक्षा ल्याउनु पर्यो, होइन त?
हजुर हजुर हो हो एकदमै।
त्यो
कोशी प्रदेशको अहिलेको म सामाजिक विकास मन्त्री भइरहँदाखेरि अब हामी प्राविधिक धारमा कसरी अगाडि बढ्ने भन्ने कुरामा योजना बनाएको छ, नीति पनि ल्याउनु खोजिरहेको छौँ र प्राविधिक धारको विद्यालयलाई प्रोत्साहित गर्ने कुराहरूमा हाम्रो जोड रहेको छ।
जस्तो सरकारी स्कुल, गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलहरूको अन्तर निकै देखियो, होइन? धेरैको चाहिँ सोच के हुन्छ भने प्राइभेट स्कुल नै पढाउनुपर्छ भन्ने कुरा छ, तर प्राइभेट स्कुलहरूमा बढी चाहिँ होइन फी महँगो भयो, हरेक कुरा चाहिँ अलिकति कस्ट ज्यादा भयो, सर्वसाधारण गरिबको लागि गाह्रो भयो।
ठिक हो, तपाईँले राख्नुभएको गुनासो आम जनताबाट उठेको छ। यसर्थ पनि अहिले हामीले सामुदायिक विद्यालयलाई र आधारभूत विद्यालयलाई सबभन्दा बढी बालमैत्री बनाउने कुराहरू, गुणात्मक शिक्षा बनाउने दिने कुराहरूमा हाम्रो जोड छ र अब सामुदायिक विद्यालयमा नै सुधार गर्ने हो हामीले सबभन्दा पहिले। कोशी प्रदेशको सामुदायिक विद्यालयहरूमा अहिले सबभन्दा बढी सुधार गरेर अगाडि बढ्ने र प्रविधि मैत्री बनाएर अगाडि बढ्नु हामीले प्रयास गरिरहेका छौँ।
अब अहिले तपाईँको कार्यकालमा ठ्याक्कै तपाईँको चाहिँ ठ्याक्कै योजनाहरू तपाईँले कस्ता कस्ता गोलहरू राख्नु भएको छ?
अहिले मैले वास्तवमा कोशी प्रदेशको शिक्षा अब शिक्षा ऐनै आएको छैन, पहिला त के सङ्घको ऐन आउनु बाँकी छ होइन, तर शिक्षा ऐन पर्खेर होइन कि मैले कोशी प्रदेशको विद्यालयहरूमा सुधार गर्ने किसिमको प्रविधि मैत्री बनाउने कुराहरू, आधारभूत विद्यालयलाई बालमैत्री बनाउने कुराहरू, अनि आधारभूत विद्यालयको पूर्वाधार बनाउने कुराहरूमा र विद्यालयलाई खेल मैदानसँग जोड्ने कुरा, पूर्वाधारहरू जोड्ने कुराहरूमा र बहु मेरो चाहिँ नि सबभन्दा बढी फोकस भनेको, सबभन्दा बढी प्रायोरिटी भनेको अझ सामुदायिक विद्यालयहरूमा व्यावसायिक गुणात्मक शिक्षाहरू, वैज्ञानिक शिक्षाहरू, अहिलेको प्रविधियुक्त शिक्षाहरू कसरी दिलाउन सकिन्छ भनेर मैले चाहिँ प्रयास गरिरहेको छु।
यो जस्तो कोशी प्रदेशकै कुरा गर्नुपर्दाखेरि अन्य प्रदेशहरूभन्दा अलिकति यहाँ पृथक, अलिकति यहाँको सर्वसाधारणहरूको लागि होइन, विद्यार्थीहरूको लागि, सर्वसाधारण बालबच्चाहरूको लागि एउटा उच्च शिक्षा, एउटा क्वालिटीको शिक्षा पाउने प्रावधान कसरी तपाईँले गर्नुहुन्छ?
हजुर। कोशी प्रदेशको उच्च शिक्षालाई फेरि पनि छलफल चलिरहेको छ। हामीले होइन विज्ञहरूसँग हामी छलफलमा जुटिरहेका छौँ र कोशी प्रदेशको हाम्रो पनि चाहना छ कि कोशी प्रदेशमा उच्च शिक्षा पढेको युवा युवतीहरू अथवा मोस्टली युवाहरूलाई टार्गेट गरेर विद्यार्थीहरूलाई बाहिर नजाउन् र यही नै रोजगारमूलक होस् शिक्षा प्राप्त गर्नु र यही नै राष्ट्र निर्माणमा, कोशी प्रदेश निर्माणमा उहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भन्ने कुरामा हामी लागिरहेका छौँ।
जस्तो आज तपाईँ फुजी सगरमाथामा जो स्कुलमा आज बोर्डिङ स्कुलमा शिलान्यास गरिरहँदाखेरि अन्य विद्यालय र यो विद्यालयको व्यवस्थापन तपाईँले यहाँ हेरिरहँदाखेरि अवलोकन गर्दा के फरक पाउनुभयो?
ठिकै भन्नुभयो, हिमाल पहाड तराई म सबै विद्यालयहरू हेरिरहेको छु। अब आज फ्युजनको चाहिँ अर्कै फेरि एप्रोच मैले पाएँ। हुन त खोटाङमा पनि छ एउटा विद्यालय, मेरै जिल्लामा पनि, जो चाहिँ पढेर आफूले सिकेका कुराहरू त्यही नै इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने। यो फ्युजन सगरमाथाले गरेको काम एप्रोच पनि मलाई मन पर्यो। योबाट केही कुराहरू मैले अरूमा पनि सेयर गर्न सक्ने भएँ।
जे होस्, राम्रो छ।
राम्रो छ र यो गर्नुपर्ने यसरी नै हो, किनभने हामीले घोकन्ती शिक्षाभन्दा हामीले व्यावसायिक शिक्षामा जोड्नुपर्ने, प्राविधिक शिक्षामा जोड गर्नु, आत्मनिर्भर बनाउने स्टुडेन्टहरू आत्मनिर्भर होस्।
एकदमै।
र अघि तपाईँले जोड्नु भयो जस्तै यहाँ पढेर अब तपाईँले मास्टर डिग्रीको कुरा गर्नुभयो, मास्टर डिग्री गरेको भन्दा यहाँ एससी गरेका विद्यार्थीहरूले चाहिँ राम्रो तलब पाउने किसिमको होस्।
ल मन्त्रीज्यू, आज भनिदिनुहोस्, पुरा जनताहरू तमाम लाखौँ जनताले तपाईँलाई हेरिरहेको छन्, उहाँलाई भनिदिनुहोस् कि नेपालमा चाँडोभन्दा चाँडो प्राविधिक चाहिँ व्यवहारिक शिक्षा कहिलेबाट यहाँ सुरु हुन्छ, लागू हुन्छ पाठ्यक्रमहरू, ल भनिदिनुहोस्।
हजुर, ठ्याक्कै यो मिति त मैले भन्नु हुँदैन, किनभने नीति पास नगरी पहिला ऐनमाथि शिक्षा ऐन आउनु पर्यो। आज पनि सङ्घीय प्रतिनिधिहरू प्राविधिक व्यावसायिक परिषदको सिटिभिटीको अनि सङ्घको हामीले अहिलेसम्म संविधान त कार्यान्वयन गर्नु प्रदेशले पाउनुपर्ने अधिकारहरू प्राप्त गरेको छैन। त्यसले गर्दा आज पनि छलफल छ हाम्रो, अहिले पनि यो पछाडि मेरो म त्यही मिटिङमा जाँदैछु र अहिले ठक्कै अहिले नैदेखि त यो सालदेखि भन्ने होइन, हामीले निरन्तर लागिरहेका छौँ, अहिले पनि लागिरहेको छौँ। कोशी प्रदेशले त्यो अवलम्बन गरेको छ। प्राविधिक व्यावसायिक धारका विद्यालय 337वटा अब सञ्चालन भइरहेको छ। निजी तथा सरकारले गरेको 9-12 को 217वटा सञ्चालन छ। त्यसले गर्दाखेरि अब हामी निकट भविष्यमा सबै सामुदायिक विद्यालयहरूलाई पनि 9-12मा कसरी चाहिँ व्यावसायिक शिक्षा अवलम्बन गर्ने भन्ने कुरा।
ठिक छ, तपाईँहरूको प्रयास र पहल जारी छ र तपाईँले आज आफ्नो तर्फबाट तपाईँ एउटा मन्त्री भएको हैसियतले तपाईँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुपर्दा
हजुर, मैले प्रतिबद्धता जाहेर गर्नुपर्दाखेरि अब कोशी प्रदेशको उच्च शिक्षा हासिल गरेका विद्यार्थीहरूले बाहिर भन्दा पनि नेपालमै रोजगार पाउन्, रोजगार गरून् र पाउन्, अनि पढ्दै कमाउँदै अथवा कमाउँदै पढ्दै किसिमको विद्यालयहरू उच्च शिक्षाहरू स्थापना गर्दै लैजाउँ, जसले गर्दाखेरि यहीँ बाउआमालाई नमाग्ने कि आफै कमाएर आफै पढ्न सक्ने बनाउने।
ल
आज यही नकल गर्नुलाई विदेश गइरहेको छौँ, हाम्रो यत्रो रेमिटान्स बाहिर गइरहेको छ, हाम्रो पैसा विदेश भित्रिएको छ। अब त्यसलाई हामी
भनेपछि आगामी दिनमा हामीले के एक्सपेक्ट गरौँ भने आशा गरौँ अब कोशी प्रदेशको पाँचकर्ण राईले यहाँ व्यवहारिक शिक्षा भित्राउनका लागि अथवा परिवर्तन ल्याउनका लागि तपाईँको ठुलो भूमिका रहनेछ, महत्त्वपूर्ण भूमिका रहनेछ।
एकदमै मेरो कर्तव्य पनि हो। म मन्त्री भएको हैसियतले यो मैले गर्नुपर्छ र मैले मेरो सोच पनि हो।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you पत्रकारज्यू, हस्, धन्यवाद, नमस्कार।
हस् त, हस्, धन्यवाद मन्त्री।
के नाम हजुरको?
म कुशल किराँती सर।
ए कुशल।
हस्।